अब 3 दिनमै अब 45 लाख हाराहारीमा हेरिसकेको छ।
हो।
त्यो छाडा गीत बनाउने सर्जकले विष्णु माझीको भिडियो हेरेर कम्पेयर गर्दा पनि त हुन्छ। अब यही समाजमा अब धेरै तीज गीतहरू पनि आए, के होला बिहेको रातिदेखि बिस्ताराले पोल्यो, तर विष्णु माझीको गीत आइसकेपछि ती सबै छायामा परे भनेपछि गीत सङ्गीत चाहिँ कस्तो चाहिँदो रहेछ नेपाली दर्शकमा? यहाँ त पुरै छाडा गीतहरू आउँछन् तीजका पनि, हेर्नै नमिल्ने, परिवार बसेर पनि हेर्न नमिल्ने।
जसरी अहिले हजुरले सुरुमै भनिसक्नुभयो, विष्णु माझीको गीत बजारमा आइसकेपछि सम्पूर्ण नारीहरूलाई तीज नआउने त कुरै हुँदैन होइन। एउटा सन्देशमूलक गीत हुन्छ, एउटा सबैलाई सुहाउँदो खालको गीत चाहिँ उहाँले बजारमा ल्याउनुहुन्छ, जसको कारणले गर्दाखेरि सबै महिलाहरू क्या गाउँदेखि सहर, सहरदेखि गाउँका सबै महिलाहरूलाई चाहिँ मिल्दोजुल्दो हुन्छ र तीज आएको आभास पनि हुन्छ, महसुस पनि हुन्छ।
जस्तो अब दर्जनौँ दर्जन त धेरै गीतहरू आउँछन् वर्षैपछि तीजको छेको पारेर। जब 3 दिन अगाडिसम्म विष्णु माझीको जुन गीत रिलिज नहुन्जेलसम्म कुनै आवाज थिएन भनेपछि पछिल्लो समय लोकसङ्गीतको दुनियाँमा विष्णु माझी सबैको मनको ढुकढुकी भयो हुन्।
एकदम पक्कै पनि जबसम्म चाहिँ विष्णु माझीको गीत आएको थिएन बजारमा, हुन त त्योभन्दा अगाडि धेरै तीजका गीतहरू निस्के, जुन गीतहरू चाहिँ हामीले सुन्न नसक्ने खालकाहरू थिए, शब्द सङ्गीतहरू पनि त्यस्तै खालको थियो, त्यसको भिजुअलहरू पनि त्यस्तै खालको थियो, अनि चिन्ता पनि लागिरहेको थियो अब तीजलाई चाहिँ हामीले तीज भनेर कसरी मान्ने होइन, तीजमा नाच्ने खालका, तीजमा रमाउने खालका, तीजमा जुन आफ्नो वर्षौँसम्मका जुन वर्षभरिको पिर मर्का वेदना हुन्छ, हामी सँगै बसेर एउटा साट्नका लागि बनाइएको तीज हो। अब कसरी त्यो चाहिँ गर्ने हामीले होइन, किनभने गीतहरू हेरौँ सबै डिस्कोमा नाच्ने जस्ता गीतहरू छन्, बारमा नाच्ने जस्ता खालका गीतहरू आइरहेछन्। अब तीजलाई हामीले तीज भन्न सुहाउँछ कि सुहाउँदैन भन्ने पनि मलाई लागिसकेको थियो। तर जब अब एक्कासी 3-4 दिन अगाडि विष्णु माझीको एउटा गीत आयो, नयाँ गीत तीजमा आउन पाइन आमा, यो चाहिँ धेरैजनासँग मिल्दोजुल्दो हुन्छ। विशेष गरी यो गीतहरू चाहिँ जसरी हामीले दुर्गम क्षेत्रहरू हेर्छौँ, दुर्गम ठाउँहरू हुन्छौँ जहाँ चाहिँ छोरी बहिनीहरूलाई विवाह गरेर अलिक टाढा टाढासम्म दिएको हुन्छ, त्यसलाई चाहिँ ठ्याक्कै चित्रण गरिएको जस्तो लाग्यो मलाई। किनभने समयमा वर्षमा आउने एकपटक त्यो तीजमा पनि उनीहरू घर जान पाउँदैनन्, चाहँदा चाहँदै चाहना हुन्छ, जान मन लाग्छ, तर पनि जान नपाउँदाखेरिको पीडा छुट्टै हुन्छ। त्यो पीडाहरूलाई पनि यसमा समेटिएको छ जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि अहिले यो एउटा छुट्टै सन्देश दिने गीत पनि बनेको छ र हामीले चाहिँ विष्णु माझीको गीत सुन्नका लागि चाहिँ वर्ष नै कुर्नुपर्ने खालको त्यो अवस्था चाहिँ सिर्जना भएको छ। जबकि हामीले लोकसङ्गीतको चाहिँ एकदम उहाँलाई चाहिँ एकदम माथिल्लो दर्जामा राख्छौँ क्या, किनभने उहाँको गीतहरू नै एकदम राम्रो राम्रो हुन्छ होइन। यो लोकसङ्गीतको क्विन नै भन्छु म उहाँलाई चाहिँ होइन। तर पनि हामीले उनको गीत सुन्नलाई चाहिँ प्रतीक्षा गर्नुपर्ने, तैपनि वर्षमा एकपटक मात्रै सुन्न पाउने होइन, र उहाँको गीत सुने तापनि हामीले चाहिँ उहाँलाई प्रत्यक्ष देख्न नपाउने होइन।
अब जस्तो
धेरैजनाको गुनासो र म आफै स्वयंको गुनासो पनि हो, जसरी चाहिँ उहाँले यस्तो मिठो मिठो गीतहरू गाउनुहुन्छ तर हामीले चाहिँ उहाँलाई किन देख्न पाउँदैनौँ होइन। तीजका गीतहरू निकाल्नुहुन्छ, पक्कै पनि तीज त उहाँको लागि पनि हो होइन। उहाँ चाहिँ सबै दिदीबहिनीहरूसँग रमाएर किन नाच्न पाउनुहुन्न अथवा किन नाच्नुहुन्न, खुलेर किन आउनुहुन्न, खुलेर महिलाहरू जम्मा भएको ठाउँमा लाइभ गीतहरू गाएर होइन त्यो मनोरञ्जन चाहिँ किन गर्नुहुन्न, त्यो विषयमा चाहिँ पटक पटकको तीज होइन, पटक पटकको तिहारहरूमा चाहिँ हामीले एकदम मिस पनि गरिरहेका हुन्छौँ। हुन त योभन्दा अगाडि पनि उनका धेरै कुराहरू चाहिँ सामाजिक सञ्जालमा पनि आइसकेका छन्। जब जब उनका गीत आउँछन् तब तब यो कुराहरू विवादित पनि बन्छ, उनीहरूलाई खोजिन्छ पनि होइन। उनको घराइसी कारण अथवा उनको व्यक्तिगत कारण के कारणले चाहिँ उहाँ खुल्न सक्नुहुन्न अथवा मान्छेलाई चाहना त हुन्छ नि होइन, म बाहिर आउँ, म खुलौँ, म सबैसँग रमाउँ भन्ने चाहना त हुन्छ, तर पनि कारण चाहिँ के भन्ने खालको कुराहरू चाहिँ हामीले अझैसम्म पनि बुझ्न सकेका छैनौँ।
जस्तो अब हामी यो व्यक्तिगत इस्युमा त छिर्न पनि चाहँदैनौँ, तर अब विष्णु माझी एउटा व्यक्ति नभएर सबैको ढुकढुकी एउटा जसरी उनलाई मन पराएका करोडौँ फ्यानहरू पनि छन्, उनीहरूको चाहना विष्णु माझी किन बाहिर आउनन्, हामीलाई पनि हेर्ने रहर छ भन्दै गर्दा विष्णु माझी किन निस्किन नचाहेको होलान्?
त्यही त उनको एउटा व्यक्तिगत कारण पनि हुनसक्छ, कतिपयले खुलाउँछन् कतिपयले खुलाउँदैनन् होइन, उनले खुलाउन नचाहेको पनि होला। तर अहिले चाहिँ के छ भनेदेखि बजारमा खुलेर आयो भनेदेखि सबैको प्यारो भयो भनेदेखि त्यहाँ फेरि अर्को विवादित पनि बनाउँछन् क्या होइन। त्यो कारणले पनि होला जस्तो लाग्छ मलाई। किनभने यहाँ चाहिँ मान्छेले राम्रो गर्नु खोज्यो भने, कोही मान्छेले राम्रो गरिरहेछ भनेदेखि, कोही माथि पुगिरहेको छ भनेदेखि त्यसको खुट्टा तानेर एकछिनमै तल झारिदिन्छन् क्या। त्यो कारणले पनि हुनसक्छ। कतिपयलाई चाहिँ त्यो मन पर्दैन नि त, आफू जुन बाटोमा छु म त्यही बाटोमै रमाउन चाहन्छु भन्ने सोच पनि हुन्छ। तर मान्छे चाहिँ एउटा व्यक्तिगत नभएर एउटा सार्वजनिक भइसकेपछि सबैजनाले खोजिसकेपछि सायद त्यो सार्वजनिक ठाउँमा पनि उभिनुपर्छ जस्तो मलाई लाग्छ। त्यो फिल चाहिँ उहाँले पनि गर्नुहुन्छ होला, उहाँलाई पनि लाग्छ होला कि म पनि एउटा पब्लिक ठाउँमा जानुपर्छ, मलाई माया गर्ने व्यक्तिहरू यति धेरैजना छन्, म पनि त्यहाँ उपस्थित हुनुपर्छ जस्तो उनलाई पनि लाग्छ होला। तर उनी आफै हुन नचाहेको हो कि अथवा कसैले हुन नदिएको, त्यहाँ दुईवटा कुरा जोडिन्छ होइन। किनभने मलाई लाग्छ जब आफ्नो मनको कुरा चाहिँ आफूले आफूलाई चाहिँ केही समय मात्रै बाँधिदिन सक्छ क्या होइन। होला केही समय म बाहिर निस्किन्न अथवा जाँदिनँ भनेर त्यो आफूलाई केही समय रोक्न सकिएला, तर कति वर्ष भइसक्यो नि त हामीले अहिले सायद मलाई लाग्छ म जन्मेदेखि मैले अहिलेसम्म विष्णु माझीको गीतहरू मात्रै सुने क्या, उनलाई प्रत्यक्ष रूपमा कहिले पनि देखिनँ।
उहाँको फोटो पनि देख्न पाइँदैन, धेरै पुरानो त्यो सुरुवात फेजको देखिन्छ होइन।
फोटो पनि एकदम पुरानो फोटो मात्रै देख्छौँ, हो एकदम त्यो फोटो मात्रै हामीले देख्छौँ होइन। तर यसरी मान्छेलाई यदि कसैले बन्धनमा राखिएको भनेदेखि त्यो चाहिँ राख्न पाउँदैन होइन। जसरी उहाँले गीतहरू मार्फत पनि त्यस्तै पीडादायी गीतहरू गाउनुहुन्छ क्या, त्यस्तै गीतहरू सुनिरहेका हुन्छौँ एकदम।
जीवनमा मिल्दो जुल्दो पो हुन् कि भन्छन् दर्शकहरूले जब गीत रिलिज हुन्छ होइन, दर्द पीडा मात्रै झल्केर आउँदा कतै जीवनमा मेल पो खाएको हो कि भन्ने तर्क छ उहाँका शुभचिन्तकहरूको।
हो, त्यो पीडाहरू मात्रै उनको गीतमा झल्किरहेको कहीँ कतै त्यस्तो लाग्छ मलाई होइन। किनभने मान्छेले जुन अवस्था भोगिरहेको छ, जुन पीडाहरू भोगिरहेको छ, त्यहीसँग सम्बन्धित क्रियाकलापहरू मात्रै गर्न खोज्छ क्या होइन। मान्छेलाई गीत सङ्गीतले धेरै सन्देशहरू दिन्छ, मान्छेलाई मान्छेको पीडाहरू पनि व्यक्त गरिरहेको हुन्छ, मान्छेलाई मनोरञ्जन पनि दिइरहेको हुन्छ, मान्छेले त्यसमा खुसी पनि साटिरहेको हुन्छ। अनि विष्णु माझीको गीतमा चाहिँ हामीले के देख्छौँ भनेदेखि उनले आफूमाथि भएको पीडालाई व्यक्त गरेको जस्तो लाग्छ क्या मलाई। किनभने सार्वजनिक ठाउँमा उनलाई आउन दिन्न अथवा उनी आउँदिनन् होइन। अब कसैले आफ्नो कुराहरू सेयर गरौँ भन्ने त्यो वातावरणै छैन होइन। त्यो नभइसकेपछि उनले वर्षमा एकपटक पाउँछिन् मौका, त्यो पनि उनले आफ्नो गीत मार्फत भनिरहेको हुन्छन् कि अब बुझ्नेले बुझिरहेको हुन्छन्, तर नबुझ्नेले चाहिँ कस्तो गीत गाएको होला भनेर पनि भन्नुहुन्छ होला। तर म एउटा महिला भएको हिसाबले जसरी हामी एउटा स्वतन्त्र रूपमा हिँडिरहेछौँ होइन, त्यो अनुसार चाहिँ मैले अनुभव गर्छु क्या होइन। एउटा मान्छे कस्तो बन्धनमा बाँधिएको होला जो चाहेर पनि खुल्न सकेको छैन होइन। त्यसमा चाहिँ एकदम दुःख लाग्छ। तीजको यो गीत सुनेर कहीँ कतै खुसी पनि लागेको छ, बजारमा एउटा राम्रो गीत आएको छ जो चाहिँ सबैलाई सुहाइरहेको छ। अर्कोतर्फ कस्तो पीडा पनि लाग्छ कि एउटा तीज जस्तो जुन महिलाहरूको चाडपर्व भन्छौँ, सबै महिलाहरू रातो पहेँलो साडीहरूमा रङ्गिन हुन्छ, आफूसँग भएको गरगहना लाएर विभिन्न ठाउँहरूमा महिनौ अगाडिदेखि घुम्नुहुन्छ, आफ्नो साथीहरूसँग रमाउनुहुन्छ, तीज मान्नुहुन्छ। तर त्यही गीत गाइदिने होइन विष्णु माझी उनी चाहिँ कहिले पनि त्यसरी रातो साडीमा सजिएको हामीले देखेका छैनौँ, एउटा सिन्दुर चुरा पोतेमा सजिएको देखेका छैन होइन। उनी कहाँ गएर गीत गाउँछिन्, कसरी गीत गाउँछिन्, उनलाई कसरी लगिन्छ होइन, त्यो हामीले देखेकै छैनौँ होइन। हुन त हामीले प्रत्यक्ष नदेखे पनि उनका सामाजिक सञ्जालमा समेत आउँदैनन् क्या, तीजको एउटा फोटो पनि आउँदैन क्या,
जस्तो अब तपाईँको अब विष्णु माझीको गीत आयो, तीज आयो, विष्णु माझी कहिल्यै आएनन्, देखै परिनन्।
कहिले आइरहन्, कहिले पनि देखा परिएनन्। यसमा चाहिँ एकदम धेरै दुःख लाग्छ। हामी पनि चाहन्छौँ विष्णु माझी यो तीजमा अथवा आउने प्रत्येक तीजमा, प्रत्येक चाडपर्वमा चाहिँ सबै जति पनि उनलाई माया गर्ने व्यक्तिहरू छन्, जति पनि उनका फ्यानहरू छन्, उनीहरूसँग मजाले हरेक पर्वहरू मनाओस् जस्तो मलाई चाहिँ लाग्छ। त्यो फिल चाहिँ मैले गर्छु होइन। तर अब उनको भाग्यवश भनौँ।
जस्तो अब यो कुराहरू हामी उहाँको शुभचिन्तक फ्यान फलोवर्स भएर राख्ने पाटो भयो, तर अर्को एङ्गलबाट हेर्दा पनि यदि उनलाई दबावै दिएको, पीडामै राखिएको भए उनले यति मिठो गीत गाउन सक्थिन् र भन्ने कुरा पनि उठ्ला नि फेरि।
त्यसो हुन्छ, मान्छेलाई बाध्यताले हरेक चिजहरू गराउँछ क्या होइन। कसैले दबाब दिइरहेको छ भनेदेखि त्यो नगरी नहुँदैन क्या, आफू बाँच्नको लागि पनि गर्नुपर्छ क्या होइन। जसरी हामीले हेरौँ न, यो आफ्नो पीडाहरू लुकाइरहँदाखेरि अमेरिकामा एउटा दुःखद घटना पनि घट्यो होइन। त्यो पीडाहरू ममता काफ्लेको यही तीजको माहौलमा उनले चाहिँ आफ्नो ज्यान गुमाउनु पर्यो।
ममता काफ्लेको होइन?
मान्छेले कतिसम्मको आफ्नो पीडालाई लुकाएर राख्ने त्यो कुरामा पनि भर पर्छ। मलाई लाग्छ कसैको दबाबमा चाहिँ उनले जबरजस्ती गीत गाएको होइन, जबरजस्ती भने जस्तो उनले गीतहरू निकालिदिएको जस्तो लाग्छ मलाई चाहिँ होइन। विभिन्न पीडाहरू, विभिन्न बाधाहरू हुँदाहुँदै पनि उनले चाहेर पनि होइन खुल्न नसकेको त्यो अवस्थाहरू म देख्छु। किनभने आफू बाँच्नु छ, आफ्नो ज्यान जोगाउनु छ होइन। संसारमा जन्म लिइसकेपछि मान्छेलाई मर्नेदेखि सबैलाई डर लाग्छ, सबैलाई म बाँचौँ भन्ने हुन्छ होइन। त्यो कारणले गर्दाखेरि पनि उनले जस्तो गीत गाउन लगाइएको छ होइन, अब गीत मार्फत आफू खुसी छु भनेर देखाउनु पर्यो होइन, त्यो गरिरहेको जस्तो मलाई लाग्छ क्या।
जस्तो अब दर्शक श्रोताहरूसँग सधैँ किप एन्ड टच भइरहे, जसरी अरू अहिले त झन् यो लाइभ दोहोरीको एउटा चलनै आइसक्यो होइन, जताततै मिडियामा टिकटकमा थताथुल्ल हुँदा दर्शकको त्यति प्यारो बन्न पनि सकिँदैन। यसै गरी गुपचुप बस्ने, वर्षमा एउटा दुईवटा प्याकेजहरू ल्याउने, एउटा उथल पुथल ल्याउने गीत सङ्गीतमा भनेर त्यो बसेको पो हो कि?
अब त्यस्तोसम्म चाहिँ हुँदैन क्या मान्छेलाई, किनभने मान्छेलाई सबैलाई रहर हुन्छ क्या
भन्छन् नि अब सेलिब्रेटीहरूको स्टारडम कायम गर्नको निम्ति पनि त्यसरी बस्ने चलन छ भन्छन् नि।
होइन। त्यो चलनलाई चाहिँ कतिपयले गर्छन् होइन, तर उनलाई चाहिँ त्यसरी गर्नुपर्छ जस्तो मलाई लाग्दैन। एउटा आफैमा खुबी भएको व्यक्ति होइन, आफैमा सबै सामु परिचित भइसकेको व्यक्ति, उनलाई चाहिँ नमान्ने को नै छ र? उनको यसरी वर्षमा एकचोटि गीत आउनुभन्दा प्रत्येक महिना प्रत्येक दिन नयाँ नयाँ गीतहरू आइदिएको भए अझै कति राम्रो हुन्थ्यो क्या। अझै नयाँ आउने कलाकारहरूलाई, अहिले नवकलाकार हामी देख्छौँ होइन, जसले चाहिँ छेउनो पुच्छरको गीतहरू गाएर भाइरल बनिरहनु भएको हुन्छ क्या। त्यस्ता खालका व्यक्तिहरूको लागि उनी एउटा मेसेज पनि बन्न सक्थिन्। उनले चाहिँ विभिन्न ठाउँहरूमा कलाहरू सिकाएर होइन, नयाँ आउने मान्छेहरूलाई चाहिँ एउटा राम्रो बाटो पनि सिकाउन सक्थिन् क्या होइन। तर त्यहाँ चाहिँ त्यो माहौलै भएन क्या। उनले आफ्नो स्ट्याटसको लागि अथवा म चाहिँ वेटमा बस्नुपर्छ भन्ने हिसाबले पक्कै पनि गरेको होइन, उनलाई चाहिँ त्यो गराइएको हो क्या। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ उनले आफ्नो नामको लागि आफ्नो इज्जतको लागि नआएको हो कि भन्ने खालको कुरा त कल्पना नै नगरौँ जस्तो लाग्छ मलाई।
जस्तो अब यही समाजमा अब धेरै तीज गीतहरू पनि आए, के होला बिहेको रातिदेखि बिस्ताराले पोल्यो, तर विष्णु माझीको गीत आइसकेपछि ती सबै छायामा परे भनेपछि गीत सङ्गीत चाहिँ कस्तो चाहिँदो रहेछ नेपाली दर्शकमा? यहाँ त पुरै छाडा गीतहरू आउँछन् तिजका पनि, हेर्नै नमिल्ने, परिवार बसेर पनि हेर्न नमिल्ने।
यस्तो अहिले नयाँ कलाकारहरूले निकालेको गीतहरू केही समय क्षणिकको लागि मात्रै भाइरल हुन सक्छन् होइन, कसैले एउटा रमाइलोको लागि मात्रै हेर्छ, तर एउटा परिवारसँग बसेर कसैले पनि हेर्न सक्दैन क्या। त्यो कारणले गर्दाखेरि जसरी विष्णु माझीको गीत आइसकेपछि सबै गीतहरू ओझेलमा परेका छन्, यो स्वाभाविक नै हो होइन, किनभने एउटा सन्देशमूलक गीत हुन जरुरी छ क्या होइन, न कि छाडापन देखाएर। हामी नेपाली हौँ, हामीले हाम्रो संस्कारलाई बिर्सिनु हुँदैन होइन। जुन हामी आफ्नो संस्कारमै छैनौँ भनेदेखि नयाँ निकालेका के के गीतहरू छन् त्यसले त ठाउँ पाउँदै पाउँदैन क्या, पाउनु पनि हुँदैन। अझै बहिष्कार गर्नुपर्छ, गाउने मान्छेलाई, बनाउने मान्छेलाई, सबैलाई बहिष्कार गर्नुपर्छ जस्तो लाग्छ मलाई। हामीले आफ्नो संस्कृतिलाई जोगाएर राख्ने कि अथवा बदनाम गर्ने? हामी नेपालीलाई मान्छेले त छुट्टै तरिकाले चिन्छ नि त, हाम्रो पहिचान छुट्टै छ, हाम्रो मौलिकता छुट्टै छ, सबै चिजहरू हुँदाहुँदै हामीले चाहिँ बिगार्न खोजिरहेको छौँ क्या। तर त्यस्तो बिगार्न खोजिरहँदाखेरि पनि कोही राम्रा व्यक्तिहरू छन् विष्णु माझी जस्ता, जसले चाहिँ आफ्नो संस्कारलाई आफ्नो संस्कृतिलाई जोगाएर राखेको छ। त्यो चाहिँ हामीले सिक्न जरुरी छ होइन। हामीले जान्ने भयौँ अथवा हामी चाहिँ यो जेनेरेसनका कुराहरू गर्छौँ, हामी चाहिँ अलिकति परिवर्तन भयो भन्दैमा हामीले कुन चिजमा परिवर्तन ल्याउने र कुन चिजमा परिवर्तन नल्याउने त्यो कुराहरूलाई पनि बुझ्न जरुरी छ। नचाहिँदो चिजमा चाहिँ हामी अगाडि भयौँ क्या धेरै होइन, उटपट्याङ काम गर्नमा अगाडि भयौँ क्या।
अब
यही गीत सङ्गीतलाई एउटा राम्रो तरिकाले गायो भनेदेखि एउटा बुढी आमा पनि त्यहाँ रमाउन सक्छन् क्या।
जस्तो अब नाङ्गिएर जुन भिडियोमा यो तिजको त्यो भिडियो नबनाए पनि होइन, छाडा शब्द अश्लील शब्द नलेखे पनि माटो सुहाउँदो अब संस्कृति सुहाउँदो जस्तो अब यो तीजमा आइना आमा भन्दै गर्दा पनि त राम्रो हुँदो रहेछ नि होइन?
राम्रो होइन, धेरै राम्रो, उत्कृष्ट नै हुन्छ क्या। सिक्न जरुरी छ सबैजनाले एकपटक यो तीजमा चाहिँ विष्णु माझीको गीत सुनिदिनु होला। होला तपाईँहरूले पनि बजारमा नयाँ नयाँ गीत ल्याउनु भएको होला, तर तपाईँहरूलाई चाहिँ पछुतो लाग्नुपर्ने हो क्या। तपाईँको त्यति मेहनत गरेर निकालेको गीत र विष्णु माझीको एउटा घरभित्रै रहेर बसेकी महिला, एउटा जो चाहिँ समाजमा खुल्न सकेको छैन, त्यो महिलाले गाएको गीतले कति सफलता प्राप्त गर्यो त होइन? कि छाडा शब्दहरू लेख्दैमा, छाडा शब्दहरू बोल्दैमा, छाडा शब्दहरू गाउँदैमा, छोटा छोटा लुगाहरू लगाउँदैमा त्यो गीत भाइरल हुन्छ र त्यसलाई ठाउँ पाउँछ भनेर सोच्नु भनेको उनीहरूको गलती के हो क्या। त्यो कारणले गर्दाखेरि एउटा सुहाउँदो गीतहरू भयो भनेदेखि सबैले रुचाउँछन्। यो चाहिँ विष्णु माझीले एउटा सबैलाई सिकाएको पाठ पनि हो होइन। अब सिक्नु होला विष्णु माझीको यो गीतमा सबैजना रमाउनु होला, सबैजना नाच्नु होला, सबैजना गाउनु होला भन्न चाहन्छु।
जस्तो अब रिलिज भएको अब 3 दिनमै अब 45 लाख हाराहारीमा हेरिसकेको छ।
हो,
त्यो छाडा गीत बनाउने सर्जकले विष्णु माझीको भिडियो हेरेर कम्पेयर गर्दा पनि त हुन्थ्यो होला नि होइन?
हुन्थ्यो नि, गर्नुपर्छ, हुन्थ्यो होइन कि गर्नै पर्छ क्या होइन। अब विष्णु माझीले गाएको त्यो गीत 3 दिनमा 45 लाखले हेर्नु भनेको कम कुरा होइन क्या। यहाँ मान्छेले महिनौ अगाडि निकालेको गीत होला 4-5 लाख 8-10 लाखले मात्रै हेरेका छन्, तर त्यो पनि अब तीजमा गीतै आएन, यो वर्ष कस्तो गीत आएको हो खै हेरौँ भन्दाखेरि त्यो झुक्किएर हेरेका गीतहरू हुन् क्या तिनीहरू चाहिँ होइन। त्यो कारणले गर्दाखेरि अब दाँच्न पनि जरुरी छ होइन। मान्छेले के रुचाइरहेको छ, कस्तो खालको शब्द सङ्गीतहरूलाई रुचाउँछ, कस्तो खालको गीतहरूलाई रुचाउँछ होइन, अनि कस्तो खालको व्यक्तिहरूले गाउँदाखेरि त्यो गीतहरू सुहाउँछ भन्ने खालको कुराहरूलाई पनि अब दाँच्न जरुरी छ। जबसम्म तपाईँहरूले दाँच्नुहुन्न तपाईँहरूले निकालेको गीतहरू चाहिँ व्यर्थै हुन्छ। व्यर्थ काममा चाहिँ मेहनत नगर्दा हुन्छ। बरु तपाईँहरूले चाहिँ विष्णु माझी जस्ता जो चाहिँ घरभित्रै लुक्न बाध्य भएका छन् त्यस्ता महिलाहरूलाई चाहिँ अगाडि ल्याएर अझै पनि उनीहरूलाई चाहिँ राम्रो काम दिएर होइन, जुन उनीहरूमा कला छ त्यो कलालाई अगाडि बढाउँदै उनीहरूलाई प्रोत्साहन दिँदै यो समाजमा आफू पनि खुलौँ खुलौँ लाग्ने खालको त्यो वातावरण बनाइदियो भने त्यसमा चाहिँ धेरै राम्रो हो। तर यो अहिलेका तीजका गीतहरू सुन्दाखेरि चाहिँ कुनै पनि महिलाहरू चाहिँ घरबाटै ननिस्क्यौँ जस्तो भइसक्यो क्या। अब हामी पनि यो तीज आइसकेपछि विष्णु माझी जस्तै घरभित्रै लुकाउँ कि जस्तो मलाई त्यो फिल त भइसकेको थियो। मलाई यो तीजमा कहीँ पनि जाँदिनँ, घरै बस्छु जस्तो त्यो फिल भइसकेको थियो भनेदेखि धेरैजनालाई भएको छ क्या त्यहाँ होइन। अब त्यो अहिले आएको नयाँ गीतमा एउटा बुढी आमा कसरी नाच्ने, एउटा सासु बुहारी कसरी नाच्ने, एउटा छोरीले आफ्नो माइतीमा गएर त्यो गीतहरू कसरी सुन्ने, कसरी नाच्ने होइन, त्यो त व्यर्थै भयो क्या होइन। त्यो कारणले गर्दाखेरि अब तपाईँहरूले चाहिँ विष्णु माझीसँग आफूलाई कम्पेयर गरेर के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ भनेर सोचेर एउटा सङ्गीत क्षेत्रमा लागेका व्यक्तिहरूले पनि विष्णु माझीलाई त्यस्तो खोजेको जस्तो मैले फिल गर्दिनँ क्या होइन। जस्तो जो चाहिँ तपाईँहरूको एउटा अभिभावक जस्तो मान्छे हो क्या, उहाँ चाहिँ धेरै पुरानो कलाकार हो। सायद अब यो तीजको माहौलमा चाहिँ एउटा कलाकारको टिमहरू, एउटा कलाकारको सङ्गठन पनि ठुलो देख्छु म। एकपटक गएर विष्णु माझी कहाँ छिन्, के गर्दैछिन्, उनको तीज कस्तो भइरहेछ त्यो खोज्नुपर्छ जस्तो लाग्छ मलाई होइन। यहाँ चाहिँ कस्तो रिस डाहा खालको प्रविधि क्या। अब विष्णु माझीले गीत गायो भने हिट हुन्छ, विष्णु माझी कहाँ छिन्, कस्तो छिन्, उनलाई चाहिँ कसरी खोज्नै नचाहेको जस्तो म देख्छु। त्यो नगरिदिनु होला। तपाईँले विष्णु माझीलाई खोजेर होइन उनलाई चाहिँ हामी पब्लिकमा को ठाउँमा ल्याउन सक्नुभयो भनेदेखि तपाईँहरूले चाहिँ धेरै कुराहरू चाहिँ सिक्न सक्नुहुन्छ होइन। एउटा यो सिङ्गो कलाकार टिमको दायित्व पनि हो क्या। अब हामीले बोल्नुभन्दा पनि उनीहरू चाहिँ एउटै फिल्डमा लागेको मान्छेहरूले चाहिँ खोजिदिएको भए अझै राम्रो हुन्थ्यो कि।
जस्तो अब दर्शकले अब मन पराएर त खोजी गर्नु आफ्नै ठाउँमा छ, जस्तो उनको जेनेरेसन, उनको त्यो स्ट्रगलको फेजदेखि अहिलेसम्म आउने अब यो गीत सङ्गीत लोक सङ्गीतको दुनियाँमा जुन हिसाबले अब हिँड्ने मान्छेहरूले शुद्ध आजसम्म किन भेट नगएका हुन्, जब कि उहाँको बाबाको पनि अब मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, उहाँले पनि नभेटेको धेरै भयो, भेट्न नपाएको भन्ने पनि तर्क छ, कसरी लिनुहुन्छ?
यो तर्क सुन्दाखेरि चाहिँ मलाई एकदम दुःख लाग्यो होइन। एउटा विवाह गरेर दिएको छोरी होइन, आफ्नै माइती पक्ष आफ्नो बाबुआमाले भेट्न पाउँदैनन् भनेदेखि तपाईँ हामीले अन्दाज गरौँ न त्यो छोरी कस्तो अवस्थामा कुन ठाउँमा होला त। पक्कै पनि एउटा पीडादायी जीवन नै बिताएर बसिरहेको छ नि त होइन। कुन चाहिँ छोरीलाई कुन चाहिँ चेलीलाई रहर हुँदैन विवाह गरेर गइसकेपछि आफ्नो आमा बाउलाई भेट्नलाई। उनलाई पनि धेरै पीडाहरू सुनाउनु मन छ होला, उनले भोगेका त्यो कष्टहरू सुनाउनु मन छ होला, तर बाध्यतावश कारणवश त्यो उनले पाउँदै पाएकी छैनन् कि। एउटा बाउआमा आफ्नो छोरीको मायाबाट वञ्चित छन्, एउटा छोरी जसले चाहिँ आफ्नो सबै दुःखहरू आफ्नो बाबुआमालाई भन्नु पर्थ्यो त्यो कुराहरूबाट वञ्चित छिन् भनेदेखि अब हामीले बोलेर हामीले खोज्ने प्रयास गरेर त्यो सम्भवै भएन क्या। हामी कहाँ जाने खोज्न, हामीलाई खोजे पनि हामीले उनलाई भेट्न सक्दैनौँ क्या। तर जसरी चाहिँ उनी स्टुडियोमा गएर गीत गाउँछिन्, कहाँ रेकर्ड गर्छिन्, उनलाई गीत लेखेर कसले दिन्छ, कसले यो गीत गा भन्छ होइन, ती व्यक्तिहरूले त नजिकबाट चिनेका हुन्छन् नि त होइन। ती व्यक्तिहरूले एकपटक बोलिदिएको भए अथवा विष्णु माझी यो ठाउँमा छिन्, यस्तो छिन्, यस्तो अवस्थामा छिन् भनेर छरपष्ट देखाइदिएको भए उनी दुःखमा छिन् भनेदेखि उनलाई साथ दिने व्यक्तिहरू धेरै हुन्छन् होइन।
हजुर, जस्तो अब गीत रेकर्डिङमा जाँदा पनि त्यो उहाँको फेस रिभेल गरिँदो रहेछ।
उनी खुसी छिन्।
तपाईँको जुन अब अर्को सिङ्गर केटाले गाए पनि सँगै नगाउन नलाउने, त्यस पछाडि जुन रेकर्डिङ स्टुडियोमा पनि पर्दाले उ गरेर त्यस्तो स्टाइलले पो गाउन लगाइँदो रहेछ। त्यसको रहस्य चाहिँ के होला? फोटोहरू लिक नहोस् भनेर?
उनी कस्तो अवस्थामा छिन् भनेर देखाउनै नखोजे त्यो चाहिँ होइन। अब रेकर्डिङ स्टुडियोमा जाँदाखेरि पर्दा लगाइदिनु, अनुहार छोपेर जानु होइन, त्यहाँ चाहिँ एक प्रकारको अन्याय पनि भएको छ क्या होइन। किनभने रेकर्डिङ स्टुडियोहरूमा चाहिँ गीतहरू रेकर्ड गरेर त्यो गीतहरू बजारमा बजाएर एक प्रकारले भाइरल हुन्छ, तर उनी चाहिँ त्यहाँ आफ्नो अनुहारै देखाउन नपाएर गीत गाउँछिन् क्या होइन। कहीँ कतै रेकर्डिङ स्टुडियोहरूले पनि अन्याय गरेका हुन् कि जस्तो लाग्छ मलाई। त्यहाँ स्पष्ट भनिदिँदा हुन्छ नि होइन, विष्णु माझी गीत गाउँदाखेरि उनको अनुहार देख्नुपर्छ अथवा देखाउनुपर्छ भनेर आवाज उठाइदिएको भए के त विष्णु माझीको अनुहार छोपेर आउनु भनिसकेपछि त त्यहाँ अनेक कुराहरू हुनसक्छ नि त। किन अनुहार छोप्छिन् उनले, किन उनको अनुहार देखिँदैन होइन? कि उनलाई जबरजस्ती गीत गाउन लाएर कसैले अब कुटपिट गरेर कुटपिटका दागहरू हुन्छन् कि अथवा केही हुन्छन् कि, त्यहाँ त धेरै कुराहरू धेरै रहस्यहरू लुकेको छ नि त होइन नि। ल पब्लिक फिगरमा आउन मन लाग्दैन नआऊ, तर एउटा गीत गाउने ठाउँमा त आफ्नो अनुहार चाहिँ देखाउनु मिल्छ नि त होइन, देखाउनु त पाइन्छ नि त होइन। त्यसलाई पनि बाँधेर छोपेर पर्दा लाएर गीत गाउन लाउनु भनेको त त्यहाँ एकदम ठुलो रहस्य लुकेको छ, जुन रहस्य चाहिँ एउटा उसको नजिकको मान्छे, उसलाई गीत रेकर्ड गर्न लाने मान्छे होइन, एउटा स्टुडियोको मान्छे बाहेक अरू कसैलाई पनि थाहा हुँदैन नि त। त्यो कारणले गर्दाखेरि यदि त्यहाँ केही कमी कमजोरी अथवा त्यहाँ लुकेको केही कुराहरू छ भनेदेखि उनलाई सहज हुने गरी होइन, हुन त समाजमा छरपष्टै पार्नुपर्छ म भन्दिनँ, तर सम्बन्धित ठाउँमा गएर उनको बुवा आमासँग भेटाएर अथवा एउटा कानुन प्रशासन छ होइन, केही समस्या छ भनेदेखि त्यहाँ गएर समाधान त गर्न सकिन्छ नि त होइन। कहिलेसम्म यसरी लुकाएर राख्ने, कहिलेसम्म उनी लुकेर बस्ने, कहिलेसम्म उनी बाँधिएर बस्ने होइन, उनको स्वतन्त्रताको त्यो हनन पो भइरहेको छ कि भन्ने खालको कुराहरू सोच्ने हो कि अब होइन। त्यो कारणले गर्दाखेरि धेरै कुराहरूमा चाहिँ ध्यान दिन जरुरी छ।
अन्तिममा केही मेसेज छ विष्णु माझीलाई तपाईँको?
विष्णु माझीलाई प्रत्येक समय, प्रत्येक वर्ष, प्रत्येक चाडपर्वको हाम्रो सन्देश के हुन्छ भनेदेखि हामी सबैजनाले तपाईँको गीतबाट धेरै सन्देशहरू प्राप्त गरेका छौँ। जो व्यक्तिबाट हामीले राम्रो राम्रो कुराहरू सिकिरहेछौँ, राम्रो सन्देशहरू पाइरहेछौँ, त्यो व्यक्तिलाई पनि हामी एकपटक हेर्न चाहिँ चाहन्छौँ क्या। किनभने सामाजिक सञ्जालमा धेरै कुराहरू आइरहन्छन्, कहिले तपाईँ घर परिवारबाट पीडित हुनुहुन्छ भन्ने कुराहरू आउँछ, कहिले आफ्नै श्रीमानबाट पीडामा रहेको कुरा आउँछ, कहिले के आउँछ, कहिले के आउँछ, कहिले काहीँ आमा बाउले पनि भेट्न पाएको छैन भन्ने खालको कुराहरू आइरहँदाखेरि हामी महिला भएको हुनाले होइन, तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ, के हुनुहुन्छ, एकपटक हामी त्यो चाहिँ बुझ्न चाहन्छौँ क्या। यदि तपाईँको पीडा छ भनेदेखि त्यो पीडामा पनि हामी सँगै रहेर मलम चाहिँ बन्न सक्छौँ कि होइन। यदि तपाईँहरूले चाहिँ हामीलाई यो मौका दिनुभयो भनेदेखि होइन, तपाईँले हामीलाई नै आफ्नै दिदीबहिनी ठान्नुभयो भनेदेखि तपाईँको मन पनि अलिकति हल्का हुन्थ्यो कि जस्तो लाग्छ मलाई। यदि तपाईँको आफ्नै स्व इच्छाले हो भनेदेखि त हामी केही पनि भन्दैनौँ, तर कसैको दबाब र कसैको कर्ममा तपाईँ यस्तो गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले चाहिँ कहीँ कतै गलत पो गर्दै हुनुहुन्छ कि, एकपटक तपाईँले बुझ्ने हो कि होइन, तपाईँ आफैले एकपटक खुलेर भन्ने हो कि होइन, ताकि तपाईँ यो समाजको लागि राम्रो सन्देश पनि हुन सक्नुहुन्छ, त्यही भन्न चाहन्छु।
हस् म्याम, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, धन्यवाद।